सौन्दर्य कला व्यवसायी सङ्घ धरान। यहाँ अलिक धेरै युवा पुस्ताको भिड देख्न सक्नुहुन्छ। अलिक चाहिँ धेरै सौन्दर्य कला सम्बन्धी केही कुरा सिक्न चाहनेहरूको यहाँनिर युवा पुस्ता विशेष गरेर देख्न सक्नुहुन्छ धरान सौन्दर्य कला व्यवसायमा। नमस्कार आन्टी, हाम्रो यहाँनिर आन्टी पनि हिँड्नु हुँदो रहेछ।
नमस्ते। आज भान्सेनी यहाँ पार्लरको पनि काम गर्दैछु।
ए हजुर, तपाईँ त अब सबैतिर भ्याउनुहुन्छ।
साम्बा हो हाम्रो अहिले अध्यक्ष सौन्दर्य कलाको, हामी निवर्तमान अध्यक्ष, उहाँ चाहिँ हाम्रो सचिव हुनुहुन्छ।
हजुर हजुर, अलिक धेरै चाहिँ नि आन्टी, अब तपाईँ र हामी त धेरै ठाउँ देखिरहेको बोलिरहेको, तैपनि यहाँनिर अलिक धेरै चाहिँ सौन्दर्य कलामा अलिक धेरै युवा पुस्ताको विशेष गरेर महिलाहरूको अलिक धेरै आकर्षण भएको देखियो।
अचम्म लाग्यो होला यहाँ। ऊ हाम्रो नानीहरू आकर्षण भइरहेछ यो।
हजुर, थुप्रैजना हुनुहुन्छ।
उहाँ नानीहरू कोही जब खोज्ने कोही सिक्नेहरू आउनु भएको छ।
हजुर,
अब उहाँहरूलाई चाहिँ हामीलाई ठिकै चाहिरहेको थियो। यो प्रोग्रामले चाहिँ एकदमै कनेक्टिङ राम्रो भयो, जब खोज्ने अनि हामीलाई फेरि स्टाफ चाहिने सिक्ने स्टुडेन्ट भएको चाहिँ अहिले यो मार्फतबाट चाहिँ होइन राम्रो भइरहेछ भन्नु।
ए पछिल्लो समयमा विशेष गरेर महिलाहरूलाई नि यो सौन्दर्य कला सम्बन्धीको ज्ञान भयो या भनौँ ब्युटी पार्लर सम्बन्धीको व्यवसाय गरेर जीवन चलाउन अलिक सहज भएको हो।
हजुर हजुर, सहजै भइरहेछ। हाम्रो जिन्दगी नै बित्यो होइन उहाँको, हामीहरूको यतिमै व्यवस्थित तरिकाले होइन, कहिले घाटा कहिले नाफा हुँदै पनि रोजगार राम्रो चल्छ।
हजुर
अब समयअनुसार त हामीले कोरोनामा अलिकति लकडाउन भयो, असर पर्यो, तर पनि हामीले निरन्तर दिनु सक्यो भने चाहिँ राम्रो हुन्छ।
हजुर
निरन्तर हामी चाहिँ दिएको, हामी सब पुरानो, अब मेरो पनि 25 वर्ष पुग्यो, उसको पनि उहाँको पनि, हामी एकदमै पुरानो भनौँ न ब्युटिसियनहरू हो।
हजुर, धरानमा कस्तो माहौल छ अहिले अलिकति भनिदिनुहुन्छ? यो सौन्दर्य कला सम्बन्धीको ट्रेनिङको कुराहरू यहाँनिर चाहिँ तपाईँहरूले निःशुल्क गर्दै हुनुहुन्छ कि सशुल्क रूपमा?
होइन, निःशुल्कको पनि हुन्छ।
हजुर
अनि ल है, अनि निःशुल्क पनि हाम्रो नगरपालिकाबाट पहिले पहिले भइरहेको थियो सिटिभिटीबाट।
हजुर,
र जे होस् धरानमा चाहिँ एउटा होइन राम्रो राम्रो ब्युटिसियन एउटा पर्फेक्ट भन्ने चाहिँ पहिलेदेखि नै, पहिले नै अब धरान एउटा होइन फेसनको सहरै भन्थ्यो होइन।
हो, फेसनको सहर
तर जस्तो ब्युटिसियनहरूमा पनि एकदमै राम्रो ब्युटिसियनहरू हुनुहुन्छ होइन, आर्टिस्टहरू हुनुहुन्छ। अब राम्रै जीविका चलिरहेछ र हामीले जति पनि उत्पादन गर्छौँ नि ब्युटिसियनहरू, उहाँहरूको रोजगारहरू राम्रो, दुबई गइराख्नु भएको छ, युके गइराख्नु भइरहेछ, हङकङ गइराख्नु भएको छ, राम्रै आम्दानी चाहिँ देखिरहेको छु मैले होइन। त्यही अब कहिले अपडाउन त अब भइहाल्छ, जीविका चाहिँ राम्रो चल्छ, निरन्तर दिनु पर्यो।
पूर्ण रूपमा स्वरोजगार हुनु चाहिँ सक्नुभयो ढुक्क भएर।
हजुर, हामीले धेरै नै बाहिर होइन जस गए जीविका चलाइरहेछ नानीहरू बाहिर गएर।
हजुर हजुर हजुर।
अध्यक्षजी पनि भन्नुहोस् न, कसो के भइरहेछ अहिले सौन्दर्य कला?
ल, यहाँनिर थुप्रैजना हुनुहुन्छ हाम्रो, उहाँ आन्टीसँग पनि के कुरा राखेको छु, उहाँहरूसँग थोरै कुरा राख्छु। नमस्कार हजुर।
नमस्कार।
धेरै जसो यहाँनिर अलिक महिला युवा पुस्ताको भाइ बहिनीहरू, विशेष गरेर बहिनीहरू देखियो, हुन त आजकल पुरुष सम्बन्धीको के पार्लरहरू पनि छन्। आजको दिनमा यो रोजगार मेला लागेपछि अहिलेसम्म कतिजना दर्ता गरिसक्नुभयो तपाईँहरूको अनुमानै?
हाम्रोमा 10 जना बहिनीहरूले चाहिँ रोजगार खोजिरहेको अवस्था रहेछ होइन।
हजुर,
त्यो गर्दाखेरि हाम्रो उसमा चाहिँ नाममा चाहिँ 10 जनालाई चाहिँ हामीले अब पुलको काम गर्नु पऱ्यो नि त।
उहाँहरू चाहिँ दक्ष भइसक्नु भएको?
दक्ष भएर पनि उहाँहरू कामको खोजीमा रहेछन् के।
हजुर,
अब हामीले चाहिँ पुल बनेर कहाँ कहाँ उसको क्षमता अनुसार कुन कुन पार्लरमा खटाइदिने काम चाहिँ हाम्रो भयो।
भनेपछि 10जनाले
आजको रोज
सिकिसक्नु भएको
पूर्ण रूपमा रोजगार पाउनुभयो अब,
पाउने नै भयो। अब हामी पुलको काम गरिरहेछौँ नि त।
पाउँछ
भनेपछि पाउने नै भयो।
अब भोलि चाहिँ पाउँछै पाउँछ। आज पहिलो दिन भएर उहाँहरू आउनु भएको छैन पार्लरको ओनरहरू होइन।
हजुर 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 हजुर,
भोलि आएर हामी हस्तान्तरण नै गरेरै दिन्छौँ, उहाँको तपाईँकै यो भनेर चाहिँ दिन्छौँ क्या,
भनेपछि ढुक्क हुँदा भयो यो धरान उपमहानगरपालिकाले।
ढुक्क हुँदा हुन्छ होइन। किनभने हामीलाई कर्मचारीको पनि त्यत्तिकै आवश्यक परिरहेको हुँदो रहेछ होइन, अनि रोजगारको पनि त्यत्तिकै आवश्यक परिरहेको हुँदो रहेछ।
हजुर हजुर
यो चाहिँ हामी अन्यलमा रहेछौँ कि पहिला चाहिँ।
हजुर
अहिले यो रोजगार मेलाले चाहिँ एकदम सहज बनाइदियो। आजको यो कार्यक्रम छ नि, त्यसले गर्दा सहज बनाइदियो।
हजुर,
हामी चाहिँ एकदम खुसी छौँ यो रोजगार मेला।
यो हाम्रो देशमा चाहिँ विशेष गरेर युवा पुस्ताहरू, विशेष महिला र पुरुष भनौँ न, समाज त बुढौली बन्दैछ, युवा जति सबै विदेशमा जाँदैछन्, रोजगारी नभएर नै बेरोजगार भएको कि रोजगार गर्न नचाहेर चाहिँ बेरोजगार भएको?
हजुर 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 हजुर। यस्तो हो, अहिले कोभिडको समयदेखि यता एकदम व्यवसायहरू एकदम धराशरमा छन् होइन। अनि भएको हाम्रो रोजगार जुनले हामी रोजगार गर्दै थियौँ नि, त्यही पनि हाम्रो नभएर कति पलायन भइसकेको अवस्था छ होइन। त्यो अवस्थामा त्यो कर्मचारीहरूले के गर्ने त? विदेश नगए त हुँदैन त, जीविकोपार्जन गर्नै पर्यो, आफ्नो परिवारलाई पाल्नै पर्ने हुन्छ होइन।
के हो नाम?
त्यो भएर पनि होला हाम्रो धराशायमा छ नि त हाम्रो व्यवसाय त, अनि एकपछि एक बन्द हुँदै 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 गइरहेछ।
कृष्ण दाहाल। धरान,
कसै कसैले मात्रै अब कसरी हुन्छ हामीले धामिरहेछौँ।
धरानतिर
त्यो अवस्थामा उनीहरू विदेश नगए त अरू विकल्पै छैन।
कति?
अब धेरै जसो सौन्दर्य कला सम्बन्धी ज्ञान भए पनि
420
हजुर।
पार्लरको विभिन्न ट्रेनिङहरू लिए पनि अन्तिममा त फेरि रोज्नु त विदेश नै देखिन्छ।
420 64
अनि यहाँ नेपालमा केही त छैन, अनि नेपालको व्यवसाय सब बन्द भइरहेछ होइन। त्यो भएर पनि जीविकोपार्जन गर्नै पर्ने हुन्छ।
64 6 डबल।
त्यो भएर पनि। ए नमस्ते, अब है यहाँनिर।
अब भनेपछि हजुरहरू धरानको सौन्दर्य कला सम्बन्धी अत्यन्तै पुरानो व्यवसायीहरू हुनुहुन्छ तिनैजना।
हजुर,
उहाँलाई त मैले धेरैचोटि देखिसकेको।
उहाँ चाहिँ सचिव हुनुहुन्छ,
म चाहिँ
ए उहाँ सचिव, तपाईँ अध्यक्ष हुनुहुन्छ।
पुरानै ब्युटिसियन हो।
हजुर हजुर।
सौन्दर्य कला व्यवसाय सङ्घको चाहिँ म सचिव सन्ध्या श्रेष्ठ, साथै यो धरान वार्ड नम्बर 2 को जनप्रतिनिधि।
जनप्रतिनिधि।
अब विशेष गरेर महिलाहरू नै अलिक धेरै आउँछन् पार्लरमा, पुरुषको पनि हुन्छ तर अलिक धेरै चाहिँ महिला देखिन्छ नि।
हजुर हजुर हजुर,
हुन्छ।
अब नेपालमा स्वरोजगार बनाएर रोक्नको लागि चाहिँ के के पहल गर्नुहुन्छ तपाईँहरूले चाहिँ?
हामीले चाहिँ अब यसरी यो त अब स्वरोजगारको लागि नै हो नि त। हामीले ब्युटिसियन हामी तालिम पनि गर्छौँ, एउटा व्यवसायमा हामीले 20 जना 30 जनासम्म तालिम पनि दिन्छौँ है पार्लरबाट।
हजुर,
वडाबाट पनि निकालिरहेको हुन्छु।
अब मेकअपको तालिमहरू बाहिर जानेहरू नै प्राय आउँछन्, तर यहीँ तालिम सिकेर पनि आफ्नो पार्लर चलाएर या रोजगारमा अरूको पार्लरमा काम गर्नेहरू पनि धेरै छन्। हामीले चाहिँ धेरै नै रोजगारमूलक तालिम दिएर यो हाम्रो पार्लरले गरिराखेको छ धरानमा चाहिँ है।
यो रोजगारी दिइरहनु हुँदा या तपाईँहरूकोमा काम गरिरहँदाखेरि सरकारले तोकेको न्यूनतम स्यालेरी नै दिनुहुन्छ कि फरक?
त्यसको बारेमा त यस्तो हुन्छ, अब बोल्दै गरे पनि यस्तो हुन्छ।
14 देखि 15सम्म चाहिँ दिइराखेको छौँ।
हामीहरू होइन, हामीहरू ब्युटिसियनले हाम्रो अवस्था अहिले एकदमै होइन भनौँ न डामाडोल भएको कारणले गर्दाखेरि
हजुर,
कोरोनाको कारणदेखि चाहिँ एकदम
अब उनीहरूको समय अनुसार हामी दिन्छौँ। 14,000 भन्ने बित्तिकै हामीले कोही बेला अब स्टाफहरूले अब्सेन्ट टाइम अनुसार दिने अवस्था छ। अब कोही बेला एक महिना आइदिएन भने त्यो हामीले 21,000 दिएर भएन नि त, 15 दिन त्यो अनुसार दिन्छौँ।
भएन,
अब त्यही लेभलको काम भयो भने हामी दिन सक्छौँ। उहाँहरूले टाइम होइन र हिसाब किताब लगनशीलता भए गरिदिने, अहिले त्यति लगनशीलता मान्छे नै पाइँदैन।
ओए कहाँ गएछ? हस्पिटल गएर आएर यहाँ पूजा गर्नुपर्ने।
अब त्यो अनुसार भयो भने हामी दिन सक्छौँ क्या। जस्तो उहाँहरूले टाइम, अब टाइम सँगसँगै उहाँहरूले चाहिँ काम एकदमै राम्रोसँग होइन गऱ्यो भने त अब अहिले धेरै ब्युटिसियनहरू चाहिँ बाहिर धेरै अब पहिले हामीले गरेको अहिलेमा धेरै फरक छ।
हेलो, उसले छोडेर गयो हो? कहाँ छोडेर जान्छौ? फोन छोडेर त जाँदैन है उसले त। कस्तो फोन छोडेर?
तपाईँको पहिले पहिले चाहिँ हाम्रो स्टुडेन्टहरू 6 मन्थको हाम्रो ट्रेनिङ लिन्थ्यौँ भने अहिले उहाँहरू 2 महिना पनि
कति बजी आउँछ होला? कति बजी आउँछ?
उहाँहरूले 2 महिना 3 महिनामा गइहाल्नुहुन्छ क्या बाहिर।
ट्रेनिङ लिनुहुन्छ गइहाल्नुहुन्छ।
कम्प्लिट नभइकन मात्र एउटा आइब्रो कपाल तानेपछि उहाँहरू गइहाल्छ। अब पहिलेको जस्तो राम्रो होइन भनौँ न, अब डिप्लोमासम्म पुऱ्याउनै हुन उहाँहरूले। अनि त्यसले गर्दाखेरि अलिकति हामी व्यवसाय गर्नेलाई पनि गाह्रो छ,
यो सौन्दर्य व्यवसाय सङ्घ आबद्ध तपाईँहरू हुनुहुन्छ नि धरानमा। अब यो सम्बन्धी अलिक धेरै चाहिँ तपाईँले भन्नुभएको जस्तो केही महिलाहरू ट्रेनिङ लिने बाहिर गइहाल्ने, ट्रेनिङ लिने बाहिर गइहाल्ने, देशमा त तर रहेन
कम्प्लिटै नभई।
यस्तो हुन्छ, हाम्रो
होइन?
त्यस्तो हो।
नेपालमा चाहिँ यस्तो है, हाम्रो नेपालमा चाहिँ A to Z parlour भनेपछि A to Z हाम्रो 14वटा 15वटा 16वटा हाम्रो टपिक्स हुन्छ होइन, त्यो गर्नुपर्ने हुन्छ।
हजुर हजुर
तर विदेशमा चाहिँ के छ भने एउटै मात्रै क्याटेगोरी गर्नुपर्ने हुन्छ, नेल सम्बन्धी नेल, हेयर सम्बन्धी हेयर, स्किन सम्बन्धी स्किन, त्यति मात्रै भएर एउटा एउटा गर्नुपर्ने हुन्छ क्या त्यहाँ चाहिँ।
हजुर,
त्यो भएर केटीहरू अहिले केमा क्रेज बढेको छ भने नेल र मेकअपमा। एउटा मेकअप सिक्छन् जान्छन्, किन उता भ्याकेन्सी हुन्छ।
हुन्छ।
हाम्रोमा त मेकअप मात्रै भनेर भ्याकेन्सी हुँदैन नि त नेपालमा। अल राउन्ड गर्नुपर्छ हाम्रो, खुट्टा धुनुदेखि लिएर टाउको धुनुदेखि लिएर नख काट्नुदेखि होइन सबै गर्नुपर्ने हुन्छ क्या हाम्रो यहाँ चाहिँ।
विदेशमा चाहिँ सेलुन बेग्लै हुन्छ लेडिजको, आर्टिस्ट बेग्लै हुन्छ, मेनिक्योर पेडिक्योर बेग्लै हुन्छ।
यहाँ सुन्नुहोस् न ल दिदी,
धरानकोहरूलाई ब्युटिसियनहरूलाई मान्नुपर्छ क्या, अलराउन्ड गर्नुपर्छ यहाँ चाहिँ।
यहाँ सुन्नु। अब हामीले हाम्रो रोजगारमूलक तालिम दिएर सिकेको दिदीबहिनीहरू आज 10 जनाले चाहिँ सिकेर त्यत्तिकै बसिरहेको अवस्था रहेछ, काम नपाएर, बेरोजगार भएर।
हजुर, उहाँहरू बेरोजगार भएर दक्ष छ तर काम पाएको
लक्ष्य छ काम नभएको ठाउँमा चाहिँ यो रोजगार मेलाले चाहिँ आज यहाँ दिँदैछ भनेपछि बिचरा सिक्नेहरू आएर चाहिँ यहाँ 10 जनाले नाम लेखाए।
कति छन् आज सुरुवात
र हामीलाई के, हामी सङ्घको मान्छेलाई चाहिँ के अफोर्ड गर्छ भने यही पार्लरहरूले नै हामीलाई खबर गर्छ क्या, हामी सङ्घको मान्छेलाई चाहिँ हामीलाई चाहिएको छ कर्मचारी दिनुहोस् भन्दाखेरि यी हामीलाई, मलाई नै चाहिएको छ।
अनि के हो, युके पो गइसक्यो भने
मेरो सन्ध्या श्रेष्ठ साइनिङ ब्युटी पार्लर, म जनप्रतिनिधि पनि र पार्लर पनि चलाउँछु।
हजुर हजुर,
त्यसैले मलाई चाहिएको छ, उहाँलाई माया तामाङलाई चाहिएको छ, चन्दा राई भनेपछि 5 जनाले त अलरेडी पायो अब काम है।
पाउनुभयो।
त्यसरी अरू अरू पनि पार्लरमा चाहिएको छ भने हामी 10 जनालाई काम दिन्छौँ। साथसाथै यहाँ चाहिँ के भयो भने हाम्रो यो एउटा सामाजिक विकास मन्त्रालयमा मन्त्रीज्यूसँग अघि मैले कुरा गर्दाखेरि म एउटा जनप्रतिनिधि नाताले यहाँ फ्रीमा सिक्ने मान्छेहरू यहाँ धेरै आए।
हजुर हजुर हजुर।
हेर्नुहोस्, हामी त पैसामा सिकाउने हो, सबैजनाले फ्रीमा 43जना देखिसक्यो।
फ्रीमा सिक्न चाहिँ 43 जना देखियो।
फ्रीमा हामीलाई सिकाइदिनु पर्यो भन्ने आएको हुनाले हामीले मन्त्रीज्यूसँग अघि कुरा राखेर हामीलाई पैसा चाहियो, नगरपालिकाले समन्वय गरेर सामाजिक महाशाखाबाट हामीलाई दिनुभयो भने हामी सौन्दर्य कलाले फ्रीमा हामी सिकाइदिन्छौँ, सिटिबिटीबाट हामी सिकाइदिने भन्ने कुरा राखेको छौँ।
हजुर।
यति मन्त्रीजीले कतिजना भयो भनेर सोध्नुभयो, अघि चाहिँ 17जना मात्रै थियो, अहिले 20जना 40जना भइसक्यो।
मन्त्रीज्यूले कस्तो प्रतिक्रिया दिनुभयो? ए
अब यो हामी नगरपालिकामा रेकर्ड दिने, त्यसैले अब त्यसरी फ्रीमा पनि सिकाएर चाहिँ एउटा दक्ष बनाउने हाम्रो प्रोग्राम छ होइन।
प्रोग्राम राख्नु भएको छ।
सौन्दर्य कला व्यवसाय सङ्घबाट गराउने विचार छ।
हजुर। अब थुप्रै कुरा हजुरहरूसँग गरिसक्यो। सौन्दर्य कला सम्बन्धीको ज्ञानको विषयमा तपाईँहरूले हरेक दिन भनि नै राख्नु भएको छ, सिकाइ नै राख्नु भएको छ, महिलाहरूलाई स्वरोजगार दिनौँ बनाएर राख्नु भएको छ। धरान स्थानीय सरकारलाई के भन्नुहुन्छ? तपाईँहरू पनि जनप्रतिनिधि,
हामी वडाबाट पनि सिकाइराखेको छौँ। हामीले चाहिँ वार्डबाट सिकाउँदाखेरि चाहिँ मैले पहिलाको 74 सालको जनप्रतिनिधिमा बेसिक कोर्स सिकाएँ, अब म एडभान्स सिकाउँदैछु। हाम्रो चाहिँ अब पैसा थोरै हुन्छ, महिला लक्षितमा 1 लाख 1.5 लाख त्यतिले 15जना जति सिकिन्छ, पैसा धेरै लाग्छ क्या यो सिक्नलाई पैसा।
यो कन्याका छराई बजेट कहिलेसम्म गरेर यसरी स्वरोजगार बनाउने? हाम्रो देशमा साह्रै थोरै थोरै बजेट छुट्याइन्छ।
अनि त्यो 10% दिन्छ महिलाको लागि, 10%मा 1 लाख 1.5 लाखले के सिकाउने? 15जनालाई चाहिँ दक्ष बनाउनको लागि चाहिँ मैले कोसिस गरिरहेको छु। वार्ड नम्बर 2मा बेसिक सिक्यो, अब एडभान्स सिकाउनको लागि आँटिरहेको छौँ है। त्यो चाहिँ फेरि 2 नम्बर वार्डकोले मात्रै सिक्न नियम छ, अरू वार्डकोलाई पाइँदैन।
हजुर।
त्यसैले हामी सौन्दर्य कलामा चाहिँ सबै वार्डलाई समेटेर चाहिँ सिकाउने विचार राखेर चाहिँ अघि मन्त्रीज्यूसँग कुरा राखेको छौँ।
ल, धेरै कुरा राखिदिनु भएको छ, धन्यवाद, नमस्कार हजुर।
हस्, धन्यवाद।
उहाँहरू हुनुहुन्छ धरान सौन्दर्य व्यवसायी सङ्घ, उहाँ त जनप्रतिनिधि पनि हुनुहुन्छ।
सचिव म चाहिँ
धेरैले चिन्नु भएको छ, तर पहिलो पटक देख्नेहरूको निम्ति हजुरको नाम पनि भन्नु।
हस् सन्ध्या श्रेष्ठ, मेरो नाम सन्ध्या श्रेष्ठ, म धरान 2 वार्ड नम्बर 2 को चाहिँ वडा सदस्य।
वडा सदस्य हुनुहुन्छ।
हस्,
पर हाम्रो आन्टी कमल आन्टी, उहाँ त सधैँ धरानको उहाँ अध्यक्ष, ए सरी जयन्ती, उहाँलाई त हरेक दिन देखिरहनु भएको छ।
उहाँ अध्यक्ष जयन्ती लिम्बू।
यस्तो छ, अलिक धेरै म यहाँ किन आएँ भने दर्शक महानुभावहरू, यो सौन्दर्य कला सम्बन्धी अलिक धेरै युवा पुस्ता विशेष महिलाहरू आकर्षित भएको देखियो। पार्लर सम्बन्धीको अलिक धेरै यहाँनिर देखियो दर्शक महानुभावहरू। यहाँ चाहिँ अर्को धराने दिदीबहिनी घरेलु उद्योगमा पनि केही थुप्रैजना यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो घरेलु तथा साना उद्योग सम्बन्धी केही ट्रेनिङ दिनलाई पनि उहाँहरू बसिराख्नु भएको छ। धरान स्वतन्त्र नागरिक महिला समाजका आदरणीय दिदीबहिनीहरू यहाँनिर बसिराखेको देख्न सक्नुहुन्छ। अलिकति म केही प्रश्न चाहिँ राखेँ। नमस्कार हजुर, व्यस्त हुनुहुन्छ।
ए नमस्कार। हजुर हजुर
यहाँनिर हजुरहरूकोमा ढाकाको टोपी र खदा लगायतका केही धागोबाट बुनिएका नेपाली भनौँ न उत्पादनहरू नै देख्न सकिन्छ।
हजुर, सबै
धराने दिदीबहिनी घरेलु उद्योग तथा सङ्कलन केन्द्र भनेर छ। यहाँनिर चाहिँ विशेष गरेर युवा पुस्ताहरू कतिको आकर्षित भएको पाउनुभयो अहिलेसम्म
आकर्षित आकर्षितै छ, धेरै राम्रो छ, आइरहेछ।
आइराख्नु भएको छ उहाँहरू?
हजुर, सिक्नु इच्छुक चाहिँ जे होस् सबैलाई छ।
यो हजुरहरूले चाहिँ अब रोजगार मेला लागिसक्नु भएपछि, अगाडि यसरी राखिसक्नु भएपछि पक्कै पनि यो सम्बन्धी केही ज्ञान दिने या ट्रेनिङ दिनका लागि नै हुन्छ।
हजुर हजुर,
तपाईँहरूले ट्रेनिङ दिन पर्यो भने चाहिँ निःशुल्क गरिदिनु भएको छ या कस्तो छ?
निःशुल्क निःशुल्क।
ट्रेनिङ पछाडि उहाँहरूलाई रोजगार दिने ग्यारेन्टी राख्नु भएको छ कि छैन
त्यो ट्रेनिङ पछि त आफै रोजगार पाइहाल्यो नि, आफूले घरमै बसी बसी गरेर पनि अब बनाउँदै यसरी हामीलाई हामी नै बेचिदिनु सक्छौँ, घरमा बसेको पनि गर्नु सकिन्छ क्या
बनाउँदै यसरी नै त्यस्तै गरेर
भनेपछि उहाँहरूलाई स्वरोजगार बनाउने अभियान चाहिँ निरन्तर छ।
सबैले। हजुर, अँ जसो त्यो रोजगार त अब मिलेर आफूले बजारमा राख्दा पनि भइहाल्यो नि, त्यो त रोजगार त आफै पाइहाल्छ नि, भइहाल्छ नि रोजगार भन्नाले अब उसले सिकेपछि उसले गरेपछि उसले आफै गर्नु सक्नुहुन्छ नि, त्यही हो।
हजुर।
हामीले पनि त्यही 65 दिने तालिम लिएरै होइन गरेको हो हामीले। हजुर
अब यहाँनिर केही देखि पनि राख्नु भएको छ आदरणीय दर्शक महानुभावहरू, यसरी युवा पुस्ताका महिलाहरू नै आउनु भएको छ।
हजुर हजुर,
हाम्रो देशमा अलिक धेरै बेरोजगारको सङ्ख्या बढ्दै गएको, विशेष गरेर बेरोजगारीले गर्दाखेरि देश पनि अलिकति बुढौली समाज बन्दै गएको छ नि।
ए त्यो त धेरै छ। हजुर हजुर,
विदेश जान पर्दैन, हाम्रै देशमा केही गर्न सकिन्छ भनेर तपाईँहरूले युवा पुस्तालाई म्यासेज छोड्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
अब गर्नेलाई चाहिँ त्यही, नगर्नेलाई काहीँ न काहीँ भनेको जस्तै क्या होइन। गऱ्यो भने जागर चलायो भने हाम्रो देशमा जति छ क्या, जति छ सिलाइ बुनाइदेखि लिएर धेरै छ क्या हाम्रो देशमा।
भित्रै मनदेखि म सिकेर केही गर्छु भनेर आँट गरेर गरिसकेपछि जे गर्न सकिन्छ कि सबै बनाउन सकिँदो रहेछ भनौँ न।
भित्री
भनेपछि चाहिँ हाम्रो देशमा बेरोजगार हुनुको अलिक धेरै कारण चाहिँ रोजगारी गर्न नचाहेर हो।
हजुर, नचाहेर अल्छी गरेर, अल्छी गर्नु भएर
नभएर पनि होला नि, रोजगारी काम पनि छैन नि त त्यति, हाम्रो उसमा फ्याक्ट्रीहरू त्यस्तो केही पनि छैन नि त, ठुल्ठुलो छैन।
त्यस्तो ठुल्ठुलो नभए पनि हामीले सानोदेखि नै सुरु गर्नुपर्छ नि, एकैचोटि ठुलो
हजुर।
मान्छेले धेरै खोज्छ नि त होइन, धेरै खोज्ने आएर विदेशै जानु खोज्छन् होइन, त्यही हो।
तर थोरै थोरै यसरी नै।
अब त धरानको हरेक विकासमा लागि पर्नुहुन्छ। म तपाईँहरूलाई केही श्रमदानहरूमा पनि देख्छु।
हजुर
यो कपडाले, यो ड्रेसले, यो युनिफर्मले गर्नुभएको थुप्रै महान कामहरू, ठुल्ठुलो कामहरू धरान श्रम संस्कृति पार्कमा उदाहरणहरू छन् भन्नै परेन।
हजुर
आज तर तपाईँहरू चाहिँ अरूलाई फेरि आफू त स्वरोजगार हुनुभयो, सामाजिक विकासको काममा पनि लागिराख्नु भएको छ, अरूलाई स्वरोजगार बनाउने सपना बोकेर यहाँसम्म पनि आउनु भएको छ।
हजुर,
धरान उपमहानगरपालिकाले आयोजना गरेको रोजगार मेलाको विषयमा धरान उपमहानगरपालिकाले के भन्नुहुन्छ, तपाईँले अलिकति भनिदिनुहोस् न।
उहाँलाई अब धेरै धेरै धन्यवाद होइन। अब हामी सानो, हामी यस्तो अब केही घरमै चुल्हा चौकमै भुलिराख्ने मान्छेहरूलाई होइन यसरी रोजगार दिनुभयो। अब पैसा दिने तालिम दिनु भएर पनि अब हामीले अझ सबै अब नगरपालिकाबाट नि अब भनौँ न उहाँबाटै त्यसरी नै अब के भन्छ मिसिनहरू होइन त्यसरी गरेर चाहिँ हामीले सिक्यौँ। सिकेर पनि हामीले त्यसरी खेरेर जानु, अब त्यसरी सिक्यो होस् भनेर नछोड्ने पायौँ होइन।
हामीले सिपहरू पायौँ क्या, हामीले जस गर्नु सक्ने हाम्रो क्षमता आयो,
क्षमता आयो।
हजुर,
हामीले गर्नु सक्ने हामी अलिकति उयो भयौँ, हामी उद्यमी भयौँ भनौँ न।
उद्यमी भन्नुभयो।
हजुर,
यदि धरानमा स्थानीय सरकार प्रमुख मेयर हर्क साम्पाङज्यू नआउनु भएको भए तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हामी घरमै घर चुलो चौको म हुन्थ्यो होला नि।
यस्तो नि मेरो साहब आउनु नभएको भए त हामी त साथीभाइसँग भेटघाटै हुन्थेन, चिन्दै चिन्दैन थियौँ अनि। अब हामी त मेरो साहबले त अनि अब होइन श्रम संस्कृतिदेखि लिएर यो भनौँ के भन्छ हामीले श्रम गरौँ होइन, अभियानमा हिँड्नु, अब सरसफाइदेखि लिएर नौडसदेखि लिएर अब हरेक चिजमा होइन अब भ्याएसम्म नभए त हामी कहाँ भेटै हुन्थ्यौँ नि।
हामी कहाँको कहाँको होइन,
धेरैजना स्वतन्त्र नागरिक समाजको महिला दिदीबहिनीहरूले मलाई के भन्नुभएको छ भने, मेयर साहब आउनुभन्दा अगाडि हामी घरको चुल्हा चौकामा व्यस्त भन्थ्यौँ, तर मेयर साहब आउनुभए पश्चात हामीलाई राजनीतिक ज्ञान पनि भयो, सामाजिक ज्ञान पनि भयो, देश र समाजप्रति जिम्मेवारी बोध पनि गराउनु भयो, हाम्रो कर्तव्य के रहेछ हामीलाई थाहा पनि गराउनु भयो भन्नुभएको छ।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ के भन्नुहुन्छ नि?
म पनि त्यसै त्यही हो होइन। अब पहिला त झन् हामी त झन् बोल्नै नसक्ने मान्छे होइन, यताउता निस्किनु पर्ने, अब हुनु त घरभित्रै मात्रै अब केही थाहा थिएन, अब खाना पकाउनु त्यही घर चुल्हा चौको मात्रै होइन।
घरभित्र मात्रै सीमित थियौँ क्या हामी।
अहिले त बाहिर हिँडिसकेपछि अब जस्तै पनि अब यसरी बोल्नुपर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ, सबै ज्ञानहरू भयो नि त। अनि त्यही भएर चाहिँ अब हामीले चाहिँ एकदमै हामी चाहिँ भाग्य नै हाम्रो के भन्छ नि, हामी भाग्यमानी छौँ जस्तो लाग्छ कि मेरो सब आउनुभएको।
अन्याय र व्यथितिको विरुद्धमा पनि बोल्न सिक्नुभयो अरे हो।
हो।
होइन अब हस् त
ल धन्यवाद छ हजुरहरू, थुप्रै जानकारी गराइदिनु भएको छ। धरानी दिदीबहिनी घरेलु उद्योग तथा सङ्कलन केन्द्र धरान, हाम्रो उहाँ हजुर उहाँहरू बोली पनि सिक्नु भएको छ।
भर्खर भर्खर सिक्दैछौँ बोल्नु पनि। अब
उहाँहरूले कपडा देख्नुहुन्छ, यो युनिफर्मको महत्त्व बेग्लै छ। हजुरको नाम पनि भनिदिनुहोस्, सबैले चिन्छन् तैपनि।
चाहिँ अब मेरो फुलमाया मगर भनेर चाहिँ सबै हाम्रो स्वतन्त्र नागरिक होइन समाजमा चाहिँ अब त्यसरी चिनिन्छ भने मेरो नागरिकतामा चाहिँ अर्कै छ।
हजुर, फुलमाया मगर हुनुहुन्छ, उहाँ पनि राधिका हुक्पा चोङबाङ हुनुहुन्छ, तपाईँलाई पनि सबैले चिन्छन्, तर पहिलोपटक देख्नुको लागि हजुरहरूको नाम मैले सोधेँ।
म राधिका उपचौला चौला। हजुर,
पदाहरू चाहिएमा हामीले सम्पर्क गर्नु होला होइन, सबैजना
हजुर, र उहाँहरूलाई केही मात्रामा तपाईँहरूको चाहिँ ढाकाको यो नेपाली, शुद्ध नेपाली कपडा, ढाकाले बनेको टोपी, खदादेखि लिएर हरेक कुराहरू चाहियो भने उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। कसको सम्पर्क नम्बर तपाईँहरूको कसैको?
सबैको छ।
छ, कार्डमा छ हाम्रो।
ल पर देख्न सक्नुहुन्छ राधिका हुक्पा चेङबुङ, अरुणा पोक्लुङ लिम्बू, फुलमाया मगर, डोल्मा तामाङ, तुलसी ताम्ली हुनुहुँदो रहेछ।
उपचङमा के लेख्दैछ, मेरो चेन्दङ लेखिँदैछ।
गरेर
यसरी उहाँहरूले पुनः नाम पनि लेख्दै हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रो आन्टी, उहाँसँग पनि केही कुरा चाहिँ राखेर जानेछु। नमस्कार हजुर।
नमस्कार।
तपाईँ फेरि उता श्रमदान त छँदैछ तपाईँहरूको, धरान बनाउने अभियान त छँदैछ, अरूलाई स्वरोजगार बनाउने र रोजगार बनाउनलाई तपाईँ फेरि यहाँ पनि आइपुग्नु भएछ।
हजुर। हजुर, त्यसको लागि चाहिँ हजुर।
सबै कुरा राखिसक्नु भएको छ, धेरै कुरा सोधिनँ। धरान उपमहानगरपालिका या भनौँ आदरणीय मेयर साहब या धरान सरकार, स्थानीय सरकारलाई के भन्नुहुन्छ, यो मेला लगाइदिनु भयो?
हजुर, यो मेला लगाइदिनु भएकोमा होइन धन्यवाद हामीलाई होइन। अब के अरे दिदीबहिनीहरूलाई होइन, घरमै बसिरहेकोलाई होइन, बाहिर निस्केर के गर्ने भनेर के गर्छु भन्नेहरूलाई अवसर दिनुभएकोमा धन्यवाद चाहिँ।
हजुर हजुर। अब नेपाल त बुढौली समाज बन्दैछ, धेरै जसो युवा जति सबै बाहिर होइन, अलिक धेरै चाहिँ नेपालमा महिलाको सङ्ख्या छ होला घरमा बस्ने, गाउँठाउँदेखि लिएर सहरमा।
हजुर। हजुर। हजुर।
अब अलिक धेरै महिला नेतृत्व गर्ने भूमिका, अब्बल भूमिका तपाईँहरूको पनि देखिन्छ धरानमा चाहिँ, किनभने कुनै पनि अभियान छुट्याउनुहुन्न।
हजुर, अभियान चाहिँ हिँडिरहेको छु होइन, अब बिस्तारै हुँदै जान्छ यसरी नै।
हजुर, यसरी स्वरोजगार मेला लागिरहँदाखेरि तपाईँहरू चाहिँ आफै चाहिँ कति स्वरोजगार भए जस्तो हुन्छ तपाईँलाई चाहिँ फिल भएको छ?
चाहिँ हामी अब त्यो स्वरोजगार भए जस्तो भएर चाहिँ होइन यो मेलामा हामी उपस्थित भएको, त्यही भएर चाहिँ हजुर, त्यसको लागि चाहिँ हजुर।
जस तपाईँहरू स्वरोजगार भए जस्तो नै चाहिँ हुनुभएको छ। यहाँनिर धरान दिदीबहिनी घरेलु तथा स्वतन्त्र उद्योग तथा सङ्कलन केन्द्रमा धेरैजना आउनु भएको छ। दर्शक महानुभावहरू, उहाँहरूले धेरै कुरा राख्नु भएको छ। उहाँहरू निरन्तर सामाजिक काममा पनि जोड्नुहुन्छ।
यस्तो छ र सुरक्षित आप्रवासन सामी कार्यक्रम पनि यहाँ रहेछ। नमस्कार हजुर।
नमस्कार हजुर, म विशाल लिम्बू।
यहाँ हजुर, अब यहाँ तपाईँहरूको सामी कार्यक्रम देखियो आप्रवासन सम्बन्धीको, अलिकति युवा पुस्ताहरू बुझ्नका लागि कतिको आइरहेका छन् सर?
हजुर, एकदमै आइरहेछन् होइन, किनभने वैदेशिक रोजगारको अहिले एकदमै बजारमा भनौँ न वैदेशिक रोजगार जानेहरूको चाहिँ बढी विशेष भिड देखिन्छ होइन।
हजुर हजुर
जसरी अब पहिला खाद्यान्न बाँड्दाखेरिको लाइन देखिन्थ्यो भने त्यस्तै अहिले वैदेशिक रोजगारमा जानेहरूको लाइन देखियो होइन। त्यसमा पनि असुरक्षित धेरै चाहिँ असुरक्षित देखियो क्या। त्यसलाई चाहिँ अब सुरक्षित मर्यादित बनाउनुको लागि चाहिँ हामी चाहिँ सामी कार्यक्रम चलाइरहेछौँ। यसमा 5 फेकल्टीमा हामीले काम गरिरहेछौँ। एउटा वित्तीय सहजकर्ता भयो, एउटा मनोपरामर्शकर्ता, त्यसमा अब न्यायमा पहुँच, सूचनामा पहुँच है, अनि त्यसरी सिप र तालिम सिकेर नै वैदेशिक रोजगार जानुपर्छ भनेर चाहिँ हामीले एकदमै एकदमै तत्पर परिरहेछौँ। र हामी गाउँटोल समाज यस्तै मेलाहरू भयो, हामीले एकदमै सूचना बृहत रूपमा गरिरहेका छौँ। र हाम्रो काम भनेको अहिले चाहिँ भनेको यो रोजगार मेलामा भनेको सेवाकर्मीहरूलाई चाहिँ वैदेशिक रोजगार जानु चाहिँ अगाडि धेरै कुराहरूमा ध्यान दिनुपर्छ। त्यो कुराहरूमा चाहिँ तपाईँहरूले बृहत रूपमा जानकारी लिनलाई चाहिँ तपाईँहरू हाम्रो स्थानीय तहमा नगरपालिकामा पनि आउनु सक्नुहुन्छ भनेर जानकारी गरायौँ र उहाँहरूलाई क्षतिपूर्तिको कुराहरू पनि गऱ्यौँ, वैदेशिक रोजगार विभागले दिने होइन सेवा सुविधाको कुरा पनि गऱ्यौँ, सम्पूर्ण कुराहरू गऱ्यौँ र उहाँहरू खुसी हुनुभएको छ र धेरै आउनुभएको छ। धन्यवाद।
तपाईँ कहाँ धेरै केही कुरा वैदेशिक रोजगार सम्बन्धी केही कुरा बुझ्न आउनु भएको छ, तर वैदेशिक रोजगार नजानका निम्ति भनेर कार्यक्रम अलिक धेरै सामीले गरेको चाहिँ अलिक धेरै पाइँदैन।
हजुर हजुर
इन्फर्मेटिभ कार्यक्रम चाहिँ छ होइन।
हजुर,
वैदेशिक रोजगारमा गएका जति पनि रोजगारदाताहरू हुनुहुन्छ उहाँहरूमा आएको समस्या समाधानको निम्ति चाहिँ सामी चाहिँ लागेकै देखिन्छ। तर यही देशमा चाहिँ रोजगार गरेर स्वरोजगार बन्नुहोस् भन्ने।
लागेको देखि यस्तो हो यो। हजुर, हजुरको भनाइ एकदम राम्रो छ।
हजुर
यो चाहिँ कस्तो भने अब यो सामी कार्यक्रमको चाहिँ उद्देश्य के हो भने वैदेशिक रोजगारमा जाँदै नजाउँ होइन। अब यहाँ हाम्रो पनि के छ भने यहाँ तपाईँले मन्त्र पढ्न सक्नुहुन्छ, यहाँ के भनेछ, स्वदेशमै रोजगार गरौँ, अब वैदेशिक रोजगार
हजुर हजुर हजुर, स्वदेशमा नै रोजगार गरौँ, वैदेशिक रोजगारीमा जाने नै भए सही सूचना लिएर सिप सिकेर मात्र जाउँ, सुरक्षित वैदेशिक।
जाउँ। यो चाहिँ लास्ट विकल्प हो, किनभने वैदेशिक रोजगार भनेको एकदम दर्दनाक डेन्जर, एकदमै त्यहाँ जहीँ तहीँ ठगे ठग, जहीँ तहीँ डेन्जरै डेन्जर होइन छन्।
हजुर
त्यही भएर त्यस्तो डेन्जरहरूबाट चाहिँ त्यो रेड जोनबाट चाहिँ कसरी बच्ने भन्ने कुरामा चाहिँ हामी सहजीकरण गर्छौँ है।
हजुर हजुर।
अब वैदेशिक रोजगारमा जानैपर्छ भन्ने त हाम्रो धारणा होइन, तर जानेलाई त के गर्नुपर्छ नि हामीले होइन। अब हामी पनि एउटा सरकार भइसकेपछि हामीले पनि त उहाँहरूलाई त सचेत गराउनु पर्यो होइन। उहाँ हजुर
जस्तै सर, अब एकजनाले मलाई यो प्रश्न गर्नुभएको थियो, हुन त म त्यति धेरै विज्ञ त थिइनँ, मैले सोधेर भन्छु चाहिँ भनेको थिएँ र केही जानकारी लिने कोसिसमा पनि थिएँ। जस्तै एकजना व्यक्ति वैदेशिक रोजगारमा गयो, ऊ विदेशमा बस्यो होइन, ऊ विदेशमा बस्दाखेरि उसलाई चोटपटक लाग्यो, ऊ तुरुन्त घर फर्केर आउनु पर्यो, उसले करार अवधि पनि पुरा गर्न सकेन,
हजुर हजुर हजुर, ओ
त्यस्तो अवस्थामा के सहयोग मिल्छ उसलाई?
सर तपाईँको एकदम भनाइ यही हो। अहिले मान्छेहरूलाई नै सबभन्दा कुरा के हो भने जनचेतनाको खाँचो छ।
हजुर हजुर
जस्तै उहाँ जानुभयो विदेशमा, तर जानु अगाडि उहाँले चाहिँ एउटा ओरिएन्टेसन भन्ने क्लास हुन्छ। त्यो क्लासमा चाहिँ के हुन्छ भने तपाईँलाई सम्पूर्ण कुराहरू बताएको हुन्छ। वैदेशिक रोजगारमा तपाईँले भनेकै काम, भनेकै सेलेरी, भनेकै अब होइन हरेक कुरामा तपाईँ कुनै कुरामा ठगिएको तपाईँलाई फिल भयो, त्यति मात्र होइन तपाईँ अङ्गभङ्ग हुनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ डकुमेन्टहरू फर्मेटहरूले तपाईँले फर्मेट चाहिँ ल्याएर चाहिँ हामी कहाँ ल्याउनु भयो भने चाहिँ हामी त्यही कुरालाई सहजीकरण गर्छौँ। जस्तै कि वैदेशिक रोजगारबाट निःशुल्क रूपमा ल्याउने पनि काम गर्छौँ भने उहाँहरूले पाउने क्षतिपूर्ति, जस्तै अब अङ्गभङ्ग, जस्तै एउटा आँखै फुट्यो होइन, उहाँलाई पर्ने इन्सुरेन्सबाट पनि उहाँले अब कति समथिङ 5 लाख कति पाउँछन् होइन।
हजुर हजुर,
अनि त्यति मात्र नभएर उहाँको मृत्यु नै भयो भने चाहिँ 14देखि 15 लाख बिमाबाट पायो भने 10 लाख चाहिँ वैदेशिक रोजगार बोर्डबाट चाहिँ पाउने गर्छ।
यो उपचारको विषयमा पनि उहाँहरूले पाउने सुविधा छँदैछ, तर अलिकति आम नागरिकले चाहिँ नबुझेको
छँदैछ। नबुझेको कुरा सही कुरा तपाईँले सही कुरा गर्नुभयो। यो चाहिँ जनता माझमा हामी जो वैदेशिक रोजगारमा जाँदैछौँ यो बुझ्नै पर्ने कुराहरू चाहिँ यही हो। तपाईँहरू वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने यस्तो सेवाहरू लिनु चाहिँ तपाईँहरूले नभुल्नु होला है।
र सामीलाई पनि सम्झिनु होला।
स्थानीय त सामीलाई पनि सम्झिनुहोस्, स्थानीय तहमा हरेक ठाउँमा तपाईँलाई सामी हुन्छ नै र रोजगार शाखा हुन्छ, त्यहाँबाट तपाईँहरूको सहजीकरण हुन्छ। र एमआरसी अथवा एमआरसी भनेको सिडिओ कार्यालय अफिसको छेउछेउमा आप्रवास स्रोत केन्द्र भन्ने बसेका हुन्छन्, तपाईँहरूले फिलअप गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ है। अरू के?
यो हजुरलाई अब हजुर र मेरो केही विशेष महत्त्वपूर्ण कुरा त सुन्नुभयो, तर हामी सामी सामी भनिरह्यौँ होइन, यो पहिलोचोटि सुन्नेहरूको निम्ति सामी भनेको के रहेछ फुल फर्म अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर, यो सामी भन्दा चाहिँ कस्तो लाग्छ भने मान्छेलाई यो सामी भनेको के हो भन्ने हुन्छ, तर वास्तवमा चाहिँ यो सामी भनेको चाहिँ एउटा दुईटा शब्द मिलेर चाहिँ सामी बनेको हो।
त्यो सोध्छन्। हजुर हजुर
जस्तै इङ्ग्लिसमा यसलाई चाहिँ के भन्छ भने सेभर माइग्रेसन भन्छ है।
हजुर हजुर हजुर
सेभरको एसए लिएको हो अनि माइग्रेसनको एमआई लिएको हो।
हजुर हजुर
यसलाई सर्टकटमा चाहिँ सामी कार्यक्रम बनेको हो क्या, यसलाई चाहिँ सर्टकटमा आप्रवासन।
हजुर, आप्रवासन। हजुर
अनि सामी भन्दा चाहिँ यसको चाहिँ फुल फर्म त्यो भित्र डुब्यो भने धेरै छ, यो सेभर माइग्रेसन हो खासमा चाहिँ।
हजुर, सेवर माइग्रेसनलाई सम्झिनु होला।
हजुर हजुर सामी हजुर सर धन्यवाद।
ल सर, धन्यवाद हजुर। हजुर, थुप्रै कुरा राखिदिनु भएको छ।
के कुन मिडिया?